अधिकार र दायित्वको समुचित प्रयोग र परिपालना गरी सुन्दर, समुन्नत र सुसंस्कृत राष्ट्र निर्माणमा आफ्नो स्थानबाट योगदान गर्न आजको दिनमा हामी सबैलाई प्रेरणा मिलोस् भन्ने मेरो कामना छ। मानव अधिकारसँग सम्बन्धित विभिन्न अन्तर्राष्ट्रिय महासन्धिहरूको नेपाल पक्ष राष्ट्र हो। यसर्थ मानव अधिकारको सम्मान, संरक्षण र परिपूर्ति सम्बन्धी दायित्व पूरा गर्ने जिम्मेवारी नेपाल सरकारसँग छ। यसैगरी मुलुकले दायित्वहरू पूरा गरे नगरेको विषयमा निगरानी गर्ने तथा दायित्व वहन गराउनका लागि उत्तरदायी बनाउने जिम्मेवारी राष्ट्रिय मानव अधिकार आयोगसँग रहेको छ। नेपाल सरकारबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा सिर्जना भएका दायित्व कार्यान्वयन हुन सके मात्र मानव अधिकारको उपयुक्ततामा सहजता आउँछ। आर्थिक वर्ष 2081-82 को प्रारम्भदेखि हालसम्मको अवधिमा आयोगमा मानव अधिकारको उल्लङ्घन सम्बन्धी 58वटा उजुरीहरू दर्ता भएका छन् भने 164वटा उजुरीहरू फर्चोट गरिएको छ। आयोगले आफ्नो स्थापना कालदेखि नै विभिन्न सिफारिसहरू गर्दै आएको छ, तर आयोगले गरेका सिफारिसहरूको कार्यान्वयन न्यून रहेको छ। क्षतिपूर्तिको हकमा केही कार्यान्वयन भए पनि कारबाहीका लागि गरिएका सिफारिसहरू कार्यान्वयन भएका छैनन्। यसरी कारबाहीका लागि आयोगबाट गरिएका सिफारिसहरू कार्यान्वयन नहुँदा दण्डहीनताले प्रश्रय पाएको छ। तसर्थ मानव अधिकार सबैका लागि समान, कानुनका अगाडि समान र मर्यादामा समेत समान हुन्छ भन्ने सन्देश प्रवाह गर्न समेत राज्यले आयोग लगायत अदालतको सिफारिस तथा आदेश पालना गर्नुपर्दछ। नागरिकको अभिव्यक्ति स्वतन्त्रतासँग मानव अधिकारको अन्योन्याश्रित सम्बन्ध रहन्छ। सूचना प्रवाहको कार्यमा खटिरहेका सञ्चारकर्मीहरू नै असुरक्षित रहेको, समाचार सङ्कलनका लागि खटिँदा उनीहरूलाई हतोत्साही बनाएको, सञ्चार गृहमाथि समेत क्षति पुगेको कारण अभिव्यक्ति स्वतन्त्रता नै सङ्कुचनमा पर्ने अवस्था उत्पन्न भएको जस्तो सूचनाहरू आयोगले प्राप्त गरिरहेको छ। म सञ्चार जगत र त्यसमा कार्यशील सञ्चारकर्मीहरूको पेसागत र भौतिक सुरक्षाको प्रत्याभूति सहित नागरिकको अभिव्यक्ति स्वतन्त्रता सुनिश्चितताको पहल कदमी लिन नेपाल सरकार समक्ष आग्रह गर्दछु। आयोगबाट अनुगमनको कार्यमा खटिने कर्मचारीका साथै मानव अधिकार रक्षकहरूउप धम्की, दुर्व्यवहार र आक्रमण जस्ता घटना भइरहनु चिन्ताको विषय हो। मानव अधिकार रक्षकहरूको सुरक्षाका लागि सरकारले विशेष ध्यान दिन जरुरी छ। प्रजातान्त्रिक समाजको सुन्दरता भनेकै विविधताको संरक्षण हो। विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई शान्तिसँग आबद्ध गर्न सकेमा मात्रै हामीमा निहित योग्यता र पहिचान उजिलिने कुरामा सबैको ध्यान पुग्न आवश्यक छ। विगतको सशस्त्र द्वन्द्वको समयमा भएका मानव अधिकार उल्लङ्घनका घटनाका पीडितहरूको न्याय र परिपूरण हामी सबैको सरोकार, चिन्ता र जिम्मेवारीको विषय हो। घटनाका पीडितहरूको न्याय र परिपूरणका लागि राज्यका निकायहरूले कुशलतापूर्वक आफ्नो जिम्मेवारी पूरा गर्न सकुन् भन्ने आयोगको धारणा रहेको छ। सङ्क्रमणकालीन संयन्त्रले पीडित केन्द्रित भएर पीडितको सन्तुष्टिलाई सुनिश्चित गर्दै कार्य गर्नु पर्दछ भन्नेमा आयोग स्पष्ट छ। नेपाल सरकारको पाँचौँ मानव अधिकार राष्ट्रिय कार्ययोजना कार्यान्वयनको अन्तिम चरणमा रहेको छ। कार्ययोजनाले सङ्घ, प्रदेश तथा स्थानीय सरकारलाई जिम्मेवार बनाउनु भूमिका खेलेको छ। यसको कार्यान्वयन र मानव अधिकारको प्रत्याभूतिको लागि सबै तहका सरकारले आफ्नो आफ्नो दायित्व निर्वाह गर्नु आवश्यक छ। पाँचौँ मानव अधिकार राष्ट्रिय कार्ययोजनाको फितलो कार्यान्वयनले मानव अधिकारको संरक्षण प्रभावकारी हुन सकेको छैन। आगामी योजना तर्जुमाको चरणदेखि सबै सरकारवालाहरूलाई सहभागी बनाएर अपनत्वको विकास गराउन आवश्यक छ। सन् 2021 देखि 2026 सम्मका लागि आयोगले छैठौँ रणनीतिक योजना तर्जुमा गरी कार्यान्वयन गर्दै आएको छ। यस योजनाले व्यवसाय र मानवाधिकार, जलवायु परिवर्तन र मानवाधिकार, भ्रष्टाचार र मानवाधिकार, दिगो विकास लक्ष्य र मानवाधिकार, राष्ट्रिय कार्ययोजनाको अनुगमन जस्ता कार्यक्रमलाई प्राथमिकतामा राखेको छ। आयोगले सेप्टेम्बर 3 देखि 5 सम्म 2005 सम्म 2024को International Conference on Gender Inclusion in NHRI आयोजना गरेको थियो। सो सम्मेलनमा लैङ्गिक समानता र मानव अधिकारका विविध सवालमा काम गर्ने लगभग 500 जना स्वदेशी र विदेशी सहभागिता रहेको थियो। सम्मेलनले 9 बुँदे कार्यमूलक घोषणापत्र जारी गरेको थियो। नेपाल लगायत एसिया प्रशान्त क्षेत्रका राष्ट्रिय मानवाधिकार संस्थाहरूले उक्त घोषणापत्रले उल्लेख गरेका विषयको कार्यान्वयन गरिरहेका छन्। आयोगले गरेका यस्ता काम, उपलब्धि र नेपाल सरकारको मानव अधिकारको प्रतिबद्धताका कारण Global Alliance of National Human Rights Institutions ग्यानरीले हरेक 5 वर्षमा गर्ने पुनरावलोकन अनुसार मार्च 2025मा रहेको आवधिक मूल्याङ्कनमा आयोगको ए स्ट्याटस कायम रहेको छ। यो उपलब्धि आयोगको एक्लैको होइन, यो तपाईँ हामी सबैको साझा गौरव र प्रसन्नताको विषय हो। मूल्याङ्कनको क्रममा भएका सिफारिस अनुरूप आयोगको नयाँ ऐन जारी गर्ने लगायतका कार्यलाई तदारुकताका साथ कार्यान्वयन गर्न म नेपाल सरकारलाई आग्रह गर्दछु। विश्वव्यापी आवधिक समीक्षाको हरेक चक्रमा राष्ट्रिय मानव अधिकार संस्थाको तर्फबाट नेपालको मानव अधिकारको बारेमा आयोगले प्रतिवेदन पेश गर्ने गरेको विश्वव्यापी आवधिक समीक्षाको तेस्रो चक्र मार्फत प्राप्त 233 सिफारिसहरूमध्ये नेपालले 196वटा सिफारिसलाई स्वीकार गरेको छ र ती सिफारिसहरूको कार्यान्वयनका लागि नेपाल सरकारले कार्ययोजना समेत बनाई कार्यान्वयनको चरणमा रहेको छ। हालसम्मको कार्यान्वयनको अवस्था मध्यनजर गर्दा सबै उपलब्धिहरू हासिल गर्न सरकारको अथक र सार्थक प्रयास आवश्यक देखिन्छ। त्यसैगरी नेपालको चौथो चक्रको समीक्षा मानव अधिकार परिषदको 51 sessions from January February 2026मा हुने कार्यतालिका सार्वजनिक समेत भएको छ। यसैगरी सिडा कमिटीमा नेपालले बुझाउनु पर्ने सातौँ आवधिक प्रतिवेदन पेश भई त्यसउप गत फेब्रुअरी महिनामा छलफल पश्चात समापन टिप्पणी समेत प्राप्त भइसकेको अवस्था छ। नेपाल सरकारबाट हालसम्म चालिएका यस किसिमका सकारात्मक कदमहरूको सराहना गर्दै अन्य सन्धिजनित समितिमा पेश हुन बाँकी प्रतिवेदनहरू समयमा पेश गर्न आग्रह गर्दछु। दिगो विकास लक्ष्य सन् 2015 देखि 2030 ले सबै प्रकारका गरिबी उन्मूलन गरी मानव पृथ्वी शान्ति, समृद्धि र सहकार्यको लागि एक समान, न्यायपूर्ण र सुरक्षित विश्व निर्माण गर्ने परिकल्पना गरेको छ। हालसम्मको कार्यान्वयन अवस्थाको समीक्षा गर्दा दिगो विकास लक्ष्यको पूर्ण कार्यान्वयन हुने लक्षण देखिँदैन। दिगो विकासका सबै लक्ष्यहरू मानव अधिकारसँग अन्तर्सम्बन्धित रहेकाले तिनको कार्यान्वयनमा मानवाधिकारमुखी पद्धतिको अवलम्बन गर्न आवश्यक छ। कानुनी शासनको अभावमा लोकतन्त्रको सञ्चालन र विकासको कुनै सम्भावना रहँदैन भन्नेमा आयोग दृढ छ। विगत केही वर्षको अनुभव हेर्ने हो भने हाम्रो मुलुकमा जिम्मेवार पदाधिकारीहरूको कानुनको परिपालन गर्नुको सट्टा संविधान र कानुनलाई आफ्नो निहित स्वार्थ र राजनीतिक प्रतिफलका लागि अपव्याख्या गर्ने गराउने प्रवृत्तिप्रति आयोग चिन्तित छ। लोकतान्त्रिक मूल्य मान्यताको व्यवहारिक पालना र कानुनी शासनको प्रत्याभूति हुन सके मात्र मानव अधिकारको सूचाङ्क राम्रो हुन्छ। लोकतान्त्रिक व्यवस्था व्यक्तिभन्दा प्रक्रिया र प्रक्रियाभन्दा परिणाम महत्त्वपूर्ण हुन्छ। तसर्थ राज्यका सबै जिम्मेवार व्यक्ति र निकायहरूले आगामी दिनमा लोकतान्त्रिक आचरण र व्यवहार पालना गरेको नागरिकहरूले महसुस गर्न सकुन् भन्ने सन्देश दिन चाहन्छु। आयोगका कार्यालयहरू भाडाको भवनमा सञ्चालन भइरहेका छन्, जसका कारण आयोगको काम कारवाहीमा समेत प्रतिकूल प्रभाव परेको छ। नेपाल सरकार समक्ष आयोगका लागि उपयुक्त भवनको प्रबन्ध गरिदिन म विशेष आग्रह गर्दछु। राष्ट्रिय मानव अधिकार आयोगलाई नेपाल सरकारबाट हालसम्म प्राप्त सद्भाव र सहयोगका लागि आभार व्यक्त गर्दै भविष्यमा समेत नेपाल सरकारको सद्भाव र सहयोग आयोगले प्राप्त गरिरहनेमा म विश्वस्त छु। मानव अधिकारको सम्मान, संरक्षण र सम्वर्धनका लागि आफ्नो स्थानबाट योगदान गर्ने सबै राष्ट्रसेवकहरूको म हार्दिक सराहना गर्दछु। आयोगको कार्यमा सदाझैँ आयोगको सदाझैँ सहयोग गरिरहने संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP, युरोपेली युनियन लगायत अन्य सबै अन्तर्राष्ट्रिय विकास साझेदार संस्थाहरूमा हार्दिक आभार प्रकट गर्दछु। यसैगरी आयोगको कार्यमा निरन्तर सहयोग गरिरहने बुद्धिजीवी, साहित्यकार, कलाकार, नागरिक समाज, मानव अधिकार कर्मी, सञ्चार जगत, उद्योगी, व्यवसायी र सम्पूर्ण स्वदेशी तथा विदेशी सङ्घ संस्थाहरूप्रति समेत म आभार प्रकट गर्दछु।